नमस्कार, इटिभी नेपालमा तपाईलाई स्वागत छ। कृपया हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अहिले नेपाल तात्तिएको छ मोदी भ्रमणको विषयलाई लिएर। नेपालको नजिकको छिमेकी भनेर चिनिएको भारतका शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा छन्, दुई दिने राजकीय भ्रमणमा। कतिपयले यो भ्रमणलाई आफ्नो किसिमले विश्लेषण गरेका छन् भने कतिले यसलाई सकारात्मक र कतिले यसलाई नकारात्मक रूपमा विश्लेषण गर्न थालेका छन्। नेपालमै पनि सामाजिक सञ्जालहरूमा नाकाबन्दी अपराध थियो मिस्टर मोदी भनेर ह्यासट्याग ट्रेन्डिङमा परेको छ। भूकम्पले थिलो थिलो बनाएको नेपाली जनहरूमा मोदीले संविधानको विषयलाई लिएर लागेको नाकाबन्दीको कारण अहिले नेपाली आजको दिनसम्म पनि भारत र मोदी सामु चिडिएका छन्। यसै बीचमा राष्ट्रवादी छवि बनाएका नेता केपी शर्मा ओली भारत गइसकेपछि उनले नरेन्द्र मोदीलाई नेपालमा औपचारिक भ्रमणको निम्तो गरेका थिए र त्यही निम्तो स्वीकार्दै दुई दिने राजकीय भ्रमणको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आए र उनले यसलाई बिल्कुलै धार्मिक यात्राको रूपमा प्रचार गरेका छन्। हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ अहिलेको सरकार र नरेन्द्र मोदीको नेपाल भ्रमणलाई लिएर चर्को आलोचना भएको छ। देशैभरिका युवाहरू यस विषयमा क्रुद्ध बनेका छन् कि मोदीले आफ्नो भाषणमा नाकाबन्दीको विषयमा कुनै पनि कुरा उठाएका थिएनन्, त्यसैले पनि नेपालीहरूले असन्तुष्टि पोख्दै गएका छन्। यसै बीचमा उत्तरी छिमेकी चीनको एक आधिकारिक वेबसाइटमा नेपालको मोदी भ्रमण र नेपालमा भारतको प्रभावबारे केही विश्लेषण छापिएको समाचार प्राप्त भएको छ। उत्तरी छिमेकी चीनसँग नेपालको सम्बन्ध पारस्परिक रहँदै आएको छ। अझ भनौँ, नाकाबन्दीको समयमा केपी शर्मा ओलीको सरकारले डटेर सामना गरेको थियो र त्यतिखेर नै ओलीले चीनसँग महत्त्वपूर्ण सम्झौता पनि गरेका थिए र अहिले सूक्ष्म रूपमा नेपाल र भारतको नजिकितो सम्बन्धलाई चीनले नजिकबाट नियालिरहेको छ। चीनले आफ्नै किसिमले यो सम्बन्धलाई विश्लेषण गरिरहेको समाचार प्राप्त भएको छ। यद्यपि उत्तरी छिमेकी चीनले कहिले पनि नेपालको आन्तरिक राजनीतिमा नबोल्ने र हस्तक्षेप पनि नगर्ने बताउँदै आएको छ। मात्र चीन नेपालको विकास, समृद्धि र उत्तरोत्तर प्रगतिको लागि सधैँ निरन्तर एउटा असल सहयात्रीको रूपमा रहिरहन चाहन्छौँ भनेर चीनले भनिरहेको छ। वर्तमान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई लिएर चीन त्यति गम्भीर भएको देखिँदैन। चीनले यस विषयलाई धेरै महत्त्वका साथ नलिएको देखिन्छ, किनभने नेपालको आन्तरिक मामिलामा बोल्नु अपराध जस्तै मान्छ। एक विश्लेषणमा भनिएको छ, नेपालले चीन र भारतसँग समुचित सम्बन्ध कायम राख्नुपर्छ। नेपाल र चीन बीचको सम्बन्ध कसरी स्थापित भयो भन्ने विषयमा केही रोचक प्रसङ्ग सुनाउँदैछौँ। नेपाल र चीन बीचको सम्बन्ध अत्यन्त लामो हो। स्रोङसेन गोम्पोसँग भ्रिकुटीको विवाह भयो र नेपालका विद्वानहरूले तिब्बतमा थुप्रै बौद्ध मन्दिर बनाए, तिब्बती भाषाको लिपि निर्माण गरे र लासाको प्रसिद्ध जोकाङ मन्दिर समेत निर्माण गरे। त्यसपछि तिब्बतमा बौद्ध धर्म र सभ्यता निर्माण भयो। तिब्बतका मानिसले नेपाललाई स्वर्गभूमि, तपोभूमिका रूपमा स्वीकार गरे। नेपाल र चीनबीच व्यापार सुरुवात भयो। चिनियाहरूले नेपालीलाई कागज बनाउन सिकाए र नेपाल दक्षिण एसियामा कागज उत्पादन गर्ने पहिलो देश पनि बन्यो। त्यसपछि नेपालबाट कालीगढहरू चीनमा गएर प्यागोडा निर्माण गरे। अरनिकोले 12औं शताब्दीमा बेजिङमा व्हाइट प्यागोडा लगायत अन्य मन्दिर निर्माण गरे। नेपाल र चीनबीचको सम्बन्ध सांस्कृतिक, भावनात्मक र व्यापारिक छ। भारततर्फ नेपालको त्यस्तै सम्बन्ध चीनसँगको भन्दा पछाडि मात्र सुरु भएको हो, किनभने भारत एउटा होइन अनेकौं राज्यमा विभाजित थियो। नेपालको सम्बन्ध मूलत मगध राज्यसँग सीमित थियो र मगध भारतवर्षका सयौं राज्यमध्ये एक थियो। उत्तरी छिमेकी चीनसँगको नेपालको सम्बन्ध र उसँगको घनिष्ठता आफैमा अत्यन्त महत्त्वपूर्ण रणनीतिक छ भन्ने कुरा इतिहासले समेत स्थापित गरेको तथ्य हो। चीनसँगको मनमुटावले नेपालको स्वतन्त्र अस्तित्व र सार्वभौमिक हैसियतलाई कमजोर बनाउँछ। सन् 1765 र 1792मा नेपाल र चीनबीच विवाद भयो। 1792मा चिनिया सेना र नेपाली सेनाबीच रसुवाको गढीमा भिडन्त पनि भयो। अन्तत सम्झौताद्वारा पुरानो सम्बन्ध यथावत बनाइयो, तर पनि यस घटनाबाट चीनसँगको लामो सम्बन्धमा चिसोपन आयो। दुई देशबीचको सम्पर्क पातलो भयो। सन् 1814मा भारतको ब्रिटिस उपनिवेशी शासकले नेपालमा अतिक्रमण गर्यो। नेपालले चीनलाई नचिड्याएको भए 1814मा चीनसँग नेपालले सहयोग माग गर्न सक्ने थियो। तर 1792को त्रुटिपूर्ण युद्धले जन्माएको चिसोपनका कारण न नेपालले चीनसँग हतियार माग गर्न सक्यो, न त अन्य सहयोगकै अपेक्षा गर्न सक्यो। नेपालले ब्रिटिससँग पराजय भोग्दै आफ्नो ठुलो भूभाग गुमाउनु पर्यो। नेपाल र चीनको यस चिसिएको सम्बन्धका कारणले पनि उपनिवेशी ब्रिटिस सरकार युद्धका लागि प्रेरित भएको थियो। नेपाल र चीनबीच एउटा सहयोगपूर्ण अवस्था अहिले छ। चीनले नेपालका आन्तरिक मामिलामा हस्तक्षेप गरेको छैन। आर्थिक सहयोग उदारतापूर्वक अगाडि बढाएको छ। एक पेटी एक सडकको नीति अन्तर्गत चीन नेपालमा आपसी लगानीको सम्भावना सहित अनुरोध गरिरहेको छ। केही महत्त्वपूर्ण सम्झौता भएका छन्। नेपालको भारतबाट एकलौटी हुँदै आएको पारवहनको अवस्था समाप्त भएको छ। चीनको भूमि हुँदै मध्य एसियासँग व्यापार विस्तारको सम्भावना खुलेको छ र चिनिया बन्दरगाह प्रयोग गर्न सक्ने सम्भावना पनि खुलेका छन्।